ठिक छ,
मैले खिचेको यो त।
सही छ त, राम्रो आएको छ त। यहाँ नि राम्रो आएको छ त।
जाऊ त्यहाँ फोटो खिचिदिन्छु, बस दिदी त्यहाँ बस्नु त, फोटो खिचिदिन्छु।
अहिले त के खिच्ने?
अब आइ त गयो। हेलो गाइज, नमस्ते। आज चाहिँ हामी यता के अरे यो पनौतीमा रहेको होइन जन्ती ढुङ्गा भन्ने ठाउँ जाँदैछौँ होइन। अहिले चाहिँ हामी दक्षिण ढोका आइपुग्यौँ। चाबेलबाट सिधै हामीलाई त यताबाट नजिक पर्छ नि त। चाबेलबाट दक्षिण ढोका हुँदै हुँदै त्यसपछि सिधै मूलपानीबाट यता नालाको बाटो जानलाई हामी चाहिँ होइन, उता साँगाको बाटो चाहिँ पुरै बनाउँदैछ नि त अहिले, त्यसले गर्दाखेरि गाह्रो छ होइन। अनि त्यही भएर हामी यता चाहिँ नालाको बाटो जान्छौँ होइन। लगभग लगभग 12-15 जति भयो यहाँबाट हामी हिँडेको होइन। अब हेरौँ 1.5 घन्टा जति लाग्छ भनेको छ होइन, कस्तो छ कुनै थाहा छैन होइन, टाइम चाहिँ कति लाग्छ होइन। अलिक पानी बर्खाको टाइमले गर्दाखेरि अलिकति बाटोहरू अलिकति अलिअलि बिग्रेको होला सायद होइन, बिग्रिने चाहिँ। गर्मी पनि धेरै छ अहिले लास्टै। अब हिजो धेरै पानी पऱ्यो, अहिले लास्टै गर्मी भएको छ अहिले चाहिँ पुरै गर्मी, यति गर्मी छ अहिले। आमामा यहाँ नि आज शनिबारको दिन हो, त्यति भिडभाड चाहिँ छैन होइन। अफिस टाइममा जस्तो भिडभाड हुँदैन नि त त्यति धेरै चाहिँ, अरू बेला जस्तो हुँदैन शनिबार चाहिँ भिडभाड चाहिँ। अब यहाँबाट अब सिधै नालाबाट हुँदै अनि त्यसपछि पनौती बस पार्कबाट त्यहाँबाट दाहिनेपट्टि जानुपर्छ भनेको छ होइन, मैले युट्युबमा हेर्न चाहिँ। अनि त्यहाँबाट दाहिनेपट्टि जान्छौँ हामी होइन, पनौती बस पार्कबाट चाहिँ। यो चाहिँ मूलपानीमा रहेको क्रिकेट स्टेडियम हो होइन। एउटा यहाँ चाहिँ, एउटा माथि छ, दुईवटा छ यहाँ चाहिँ होइन। पुरै हल्का गेमहरू हुँदो रहेछ अहिले यहाँ चाहिँ। यतातिर त बाटो ठिकै छ, अब उता चाहिँ कस्तो छ हेरौँ कति बाटो छ होइन। लगभग लगभग 1.5 घन्टा जति लाग्छ भनेर चाहिँ अब हेरौँ कति लाग्दो रहेछ। अब त्यहाँ खानेकुराहरू त्यति धेरै पाउँदैन भनेको छ होइन, होटलहरू छैन अरे माथितिर, तलतिरबाट किन्नुपर्छ भन्दै थियो भन्न चाहिँ। हामी सायद तलैबाट पनौतीबाटै किनेर लिएर जान्छौँ होला होइन। हामी चाहिँ अहिले यो भक्तपुर र काठमाडौँको बोर्डरमा छौँ होइन। अब पारिपट्टि चाहिँ भक्तपुर हो, वारी यता वारी चाहिँ काठमाडौँ पऱ्यो होइन। यहाँ नि पानीहरू चाहिँ त्यस जोड आएछ, हिजोको पानीले दोहोर बनाएको छ यतातिर चाहिँ। यो चाहिँ पुरै भक्तपुर, अब हामी भक्तपुर छिर्यौँ है। यहाँबाट चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यता माथिबाट पनि चाबेलहरूतिरबाट बस्दै हुनुहुन्छ भने दक्षिण ढोकाबाट हुँदै अनि यहाँ यो मूलपानी भन्ने ठाउँ छ, मूलपानी चौर चाहिँ माथि भयो होइन। मूलपानी चौरतिर नजाने, यहाँ तलतिरबाट क्रिकेट स्टेडियमबाट यताबाट छिरेर आउँदा पनि हुन्छ। यो बाटो नै सजिलो छ होइन, यहाँबाट एकदम छिटो सर्टकट हो यो बाटो चाहिँ। यताबाट ठ्याक्कैसँगले उता सूर्य विनायकहरू निस्किनलाई यहाँबाट एकदम सजिलो पर्छ यो बाटो चाहिँ। हामी अब बस पार्क आयौँ होइन, अनि बस पार्कबाट यहाँबाट चाहिँ लेफ्टपट्टि जान्छौँ नाला जानलाई चाहिँ होइन। आज के हो यार, यो गाडीहरू धेरै कुदे जस्तो छ यार, शनिबारमा के हो, गर्मी छ त्यस्तो धेरै है। आमामा जामे जाम कम झ्याउ हुन्छ नि त यस्तोमा त, बाबा बिजोग हुन्छ यार। हामी चाहिँ अहिले भक्तपुरमै छौँ होइन। अब यहाँबाट यो सल्लाघारी आइपुग्यो है। अब यहाँबाट चाहिँ हामी यता देब्रेपट्टि जान्छौँ होइन, नाला हुने बाटो चाहिँ देब्रेपट्टि हो नि त। यो बाटो चाहिँ सजिलो छ। उताबाट गयो भने चाहिँ मेन हाइवे गयो भने चाहिँ अहिले पानीले गर्दाखेरि बाटो त्यहाँ बनाउँदैछ, त्यसले गर्दा गाह्रो छ। त्यही भएर हामी चाहिँ यता नालाको बाटो हुँदै जान्छौँ।
नालाको पनि तर प्रायः जस्तो बाटोहरू गाडीहरू धेरै हिँडिसक्यो भनेर चाहिँ पुरै बिग्रेको छ भन्दै थियो भन्न चाहिँ होइन। अब हेरौँ कस्तो छ है। अस्ति एकचोटि जाँदाखेरि चाहिँ ठिकै थियो बाटोहरू, त्यस्तो बिग्रेको थिएन होइन। अब हेरौँ कस्तो छ त्यहाँको बाटो है। यहाँबाट चाहिँ हामी ठ्याक्कै देब्रे लाग्छौँ होइन। जस आजको वेदर पनि एकदम दामी छ, मजाको छ मौसम पनि होइन, मस्तको छ आजको चाहिँ। हिजो चाहिँ दिनभरि, अब दिनभरि भन्दा पनि बेलुका पनि दह्रो पानी परेको थियो हिजो होइन। त्यसले गर्दाखेरि मजाले उग्रेको छ आज उग्रिने चाहिँ होइन। अब नपारे भरे बेलुकातिर 3-4 बजीतिर पानी पऱ्यो भने त बिजोग हुन्छ हाम्रो। फेरि रेनकोट लिनु त लिएर लाएको छ रेनकोट चाहिँ, हेरौँ पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ भरे चाहिँ। घुम्ने जे होस् घुम्ने टाइम भनेको यस्तै बेला रहेछ नि त। टक्क पानी सानी परिसकेपछि नि हल्का रहेपछि चाहिँ मजाले मौसमहरू मजाले खुल्ने रहेछ होइन। त्यसले गर्दाखेरि मजा आउने रहेछ नि त। अस्ति हामी झर्ना पनि गएको थियौँ, त्यो झर्नाको पनि भिडियो के कस्तो लाग्यो होइन, यसो कमेन्टहरू गरिदिनु होला झर्नाहरूको होइन। अब फेरि फेरि अर्को त्यो झर्नाहरू हामी फेरि अर्को टाइममा फेरि अर्को शनिबार पनि जाने भनेर प्लान चाहिँ गरिरहेको छ। अब हेरौँ के हुन्छ होइन। पानी परेन भने सायद हामी त्यो रसमा भएको झर्नातिर पनि जान्छौँ होला सायद होइन। यो चाहिँ नालाको बाटो है गाइसलाई, हेर्नुहोस् कस्तो छ होइन। अहिले चाहिँ राम्रै छ, पानी परेको बेला चाहिँ अलिकति गाह्रो हुन्छ अरे बाटो चाहिँ होइन। अब चाहिँ सुक्खा छ, राम्रो छ एकदम। यो चाहिँ उता साँगाको बाटो बिग्रेको भएको कारणले गर्दा यो बाटो प्रायः त सबैजनाले यही बाटो हिँड्छ नि त। पूर्व जानेहरू चाहिँ प्रायः सबै यो बाटो हिँड्छ होइन। के हो गाडी पक्रेछ कि हो, बाटो युज गर्नु थालेछ नि त मान्छेहरूले, त्यही भएर पुरै भिड भयो नि। उताको बाटो हिँड्दैन, सबैले यो बाटो युज गर्नु थालेपछि त्यही भएर पुरै जाम चाहिँ एकदमसँगले धेरै नै रहेछ यो बाटो चाहिँ होइन, नालाको बाटो चाहिँ। अब भनेको जस त्यो टाइममा चाहिँ पुग्न चाहिँ अलिकति टाइमै लाग्छ, धेरै लाग्ने रहेछ नि त। ठाउँहरू त रमाइलो छ नि यतातिर पनि, मस्तको बस्न लायकको दामी छ। आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ दाहिनेपट्टि जानुपर्छ भन्दैछ होइन। अब हेरौँ सोधौँ होइन, सोधेर कतापट्टि जाँदो रहेछ हेरौँ है। यो चाहिँ पनौती बस पार्क हो होइन। यहाँ बसहरू मजाले आउँछ यहाँसम्म। अनि यहाँबाट देब्रेपट्टि गयो भने चाहिँ हामी नवबुद्ध पुगिन्छ होइन। अब यहाँबाट चाहिँ हामी दाहिनेपट्टि भन्दै थियो होइन। यहाँबाट सोध्नुपर्छ कतापट्टि, दाहिनेपट्टि भनेपछि यता माथि हो कि ए सोधेर जानुपर्छ, सोध्नुपर्छ एकचोटि। यता हो कि यसलाई म त यतै हेरे जाउँ जाउँ जन्ती ढुङ्गा यहाँबाट दाहिनेपट्टि जानुपर्ने छ। ल यता रहेछ बाटो चाहिँ होइन।
यहाँबाट यता र उता जानु, उहाँले देखाइरहेको छ। यो छेडा छिर्नु न, रोडै रोड। यहाँ त खपासी जान्छ, यहाँ त खपासी बेथान चोक। बेथान चोक पो हो यो जाने हो।
जन्ती
ढुङ्गा चाहिँ यताबाट? जन्ती ढुङ्गा जाने यतै हो।
यता चाहिँ हो, यता रहेछ, यता रहेछ।
त्यहाँ हो जन्ती ढुङ्गा।
ए हुन्छ हुन्छ, हस् हस्, पछाडि हेर है।
घुमाओ अरू
दाहिनेपट्टि भनेपछि यता रहेछ नि त धेरै, यता यता चाहिँ रहेछ जन्ती ढुङ्गा भन्ने चाहिँ होइन। यहाँबाट यता जानु पऱ्यो गाइज है।
यता रहेछ।
पनौती आयो, पनौतीबाट ठ्याक्कसँगले यता बस पार्कबाट यहाँ दाहिनेपट्टि जाने बाटो चाहिँ यहाँबाट जानु पऱ्यो जन्ती ढुङ्गा चाहिँ। ल फेरि एकजना मात्रै सोध्नु हुँदैन, दुई तिनजनालाई सोध्नुपर्छ होइन, अनि मात्रै थाहा हुन्छ है। अनि के लाने भनेको होइन, तिनीहरू त सुइसी हिँड्यो त, अनि के किनेको अघि?
माथि किन्नु भन्थ्यो, किन्ने हो कि
माथि त केही पाउँदैन त नि,
के लाने त्यस्तो भोक
के लाने हो र? हजुर माथि चाहिँ केही खानेकुरा पसलहरू छैन भनेर हामीले चाहिँ यहीँबाट अलिकति यसो हल्का पानी सानीहरू यसो खानेकुराहरू लिएर गयौँ होइन।
अब यहाँबाट पनौती बस पार्कबाट चाहिँ ठ्याक्कै माथि पुग्नुलाई चाहिँ आधी घन्टा जति लाग्छ भनेछ होइन। अब हेरौँ कति लाग्दो रहेछ होइन। बाटो अफ अफ छ अलिअलि भन्दै थियो बाटो चाहिँ होइन, हिजोको पानी अलिअलि बिगाऱ्यो कि भन्दैछ। अब हेरौँ कस्तो रहेछ। जस दामी छ वेदर चाहिँ होइन, दामी देखिरहेको छ पुरै मौसम एकदम मस्तले एकदम क्लियर आइरहेको छ होइन। यतै त होला है बाटो त, अलि माथिबाट दाहिने भन्ने जस्तो लाग्थ्यो, यतै हो कि के हो सोध्नुपर्छ कि एकचोटि यार। जन्ती डाँडा यसो सोधेर जाउँ होला यार।
के सोध्नु?
सुन्नु त, यो जन्ती डाँडा यतैबाट जान्छ हो? जन्ती डाँडा हजुर,
जन्ती डाँडा जान्छ त्यहाँ देउराली भन्ज्याङबाट यता लाग्नुपर्छ।
देउरालीबाट दाहिनेपट्टि।
देउराली भन्ज्याङबाट यतातिर उक्लिने रोड छ, गाडी नै जाने।
हजुर हजुर, हस् हुन्छ हुन्छ
त्यताबाट गएपछि माथि देखिन्छ अनि जन्ती ढोका।
हुन्छ हुन्छ, हस् हस्, धन्यवाद। देउराली भन्ने डाँडाबाट चाहिँ दाहिनेपट्टि लाग्नु पर्यो है त। खो दुईजना गइसक्यो अगाडि, यतै हो रे। जस बाटो राम्रो छ अहिलेसम्म चाहिँ। देउराली भन्ज्याङ भन्ने ठाउँबाट दाहिनेपट्टि लाग्नु पर्यो होइन त।
देउराली भन्ने आयो।
खै अझै माथि नै होला देउराली भन्ने। गर्दै कराउँदै होला यहाँनिर। बाटो चाहिँ सही रहेछ यतातिर ल। अहिले पुग्ने बेला चाहिँ कस्तो छ कुनै थाहा छैन, यहाँ चाहिँ सही छ बाटो चाहिँ, बाटो चाहिँ दामी छ ल। त्यति धेरै आउँदैन क्या यहाँ घुम्न यार, यो डाँडाहरू हो कि हौ। अझ त्यतातिर कटेर जानुपर्छ कि जसलाई मलाई चाहिँ होइन। कता हो, यतै त होला नि।
यता लाग्नु कि के भन्यो कि त्यता हो कि त्यता लाग्नु भने जस्तो लाग्यो।
देउराली भन्ने त आएको छैन त होइन र?
आएको छैन कहिले।
सोध्नु चाहिँ पर्ने हो, कता रहेछ? यतै होला हौ, सोध्ने ठाउँ पनि छैन खै, कोही पनि देखिँदैन यार। बाटो त यस्तो छ त, यतै होला किन आधी घन्टा भनेको त अझै आएकै छैन नि त। यता चाहिँ अलिअलि ठ्याङ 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 ठुङ ठुङ रहेछ बाटो चाहिँ होइन त, यतै होला। किनकि अघि त्यहाँ भन्दै थियो नि त बसहरू जान्छ भन्दै थियो नि त त्यो बाटो। यहाँबाट यति धेरै बाटो आयो, बाटो सोध्नु पर्ला सर। यहाँ प्लटिङ गरेको रहेछ, ओह्रालो हो कि दाहिने हो?
देउराली भन्ने आएको छैन।
थुकीसुक गर्नुपर्छ कि हौ, कता हो?
अघि यता कता जानु भनेको थियो नि भेनाजु, यता साइड भनेन।
दाहिनेपट्टि भन्दै थियो त्यो त, देउराली भन्नेबाट जानु, देउराली भन्दै थियो।
देउराली भन्ने ठाउँ आएन त देउराली।
यो त होइन होला, यो त डायमन्ड होटेलतिर जाने होला, यो त होइन होला, यता सिधै होला, सिधै जाउँ न, सिधै हो कि?
यो त डायमन्ड।
यस्तो छ बोर्डहरू कहीँ नराखेपछि यस्तो झ्याउ हुन्छ है, फेरि त्यसपछि मान्छे पनि नभेट्दाखेरि झन् झ्याउ हुन्छ, कहाँ हो कता हो कता बाटो थाहा हुँदैन। यसरी सोध्नै पर्ला जस्तो मान्छेहरू भेट्यो भने।
त्यहाँतिर मान्छेहरू
फेरि यस्तो ओह्रालो त नहुनु पर्ने हो, त्यो त फेरि डाँडामा थियो जस्तो लाग्थ्यो होइन, जन्ती डाँडा।
यो बच्चालाई सोध्नु
त्यो जन्ती डाँडा कहाँबाट जान्छ? जन्ती डाँडा त्यहाँ माथि उकालो हो? ए हुन्छ, हस् हस्। अब उल्टो बाटो आइएछ है।
त्यहाँ चाहिँ देउराली लेखेको थिएन, मेरो विचारमा चाहिँ हो कि जस्तो लाग्यो, यता जाने हो नि त।
अब त्यहाँ अघिको बाटो मेन बाटोबाट जुत्ता जानुपर्ने रहेछ नि त, जन्ती डाँडा भन्ने होइन। अब हेरौँ गाडीहरू चाहिँ जान्छ थाहा छैन त्यहाँ चाहिँ। एउटा बोटहरू यसो टालिदिनु कति सजिलो हुन्थ्यो अरे, यसो मान्छेहरू आउँथ्यो नि त होइन, यति हामीले जस्तो दुःख पाउँथेन है।
अब यो अघि हम आएकोबाट यो बाटो यहाँबाट उकालो जानु पऱ्यो ल।
जति टाढा जाने बाटो सानो रहेछ।
अँ जति जाने जन्ती डाँडा जाने बाटो यस्तो छ ल, हेर्नुहोस् गाइज। यतिको छ भने त के फरक पर्दैन, यतिको त गइन्छ मजाले जान त।
डाँडा
योभन्दा पनि डेन्जर छ भने चाहिँ गाह्रो हुन्छ है गाइज।
बनाउन चाहिँ बनाएर रहेछ,
बाटो बनाउनु चाहिँ बनाएर छ, मजाले बनाउँछ है।
कति कति अफरोड छ भनेको थियो।
ऊ खतरा देख्यो त यार भ्युज त तल त खतरा देख्दो रहेछ त होइन? कडक देख्दो रहेछ त भ्युज त नि। क्यामराम्यान खतरा छ जस, राम्रो देखेछ। भ्यू चाहिँ बबल आउँदो रहेछ यार यहाँबाट यार, सही देख्दो रहेछ यार। आम्मामामा, अझ योभन्दा माथि झन् दामी देख्छ होला यो। जस टाइमिङ त खतरा टाइमिङ आयो भने त हामी हो कि भन त।
उयो जस्तो।
अनि
अँ हातै फ्र्याक्चर भइसक्यो।
गाडी आउँदो रहेछ। छैन, म तिम्रो खिचिदिन्छु।
गोलो।
गोलो हुन्छ फेरि, गोलो
वा दामी आयो। ज्याकेट खोलौँ न हौ। अफरोडै रहेछ। ए म माथितिर खिच्छु।
सँग चाहिँ यो चाहिँ हाम्रो ओपनिङ ठक्क भने अब ठिक्क निस्किने ठाउँ भयो नि त होइन। दामी देख्छ भ्यू चाहिँ दामी रहेछ। अहिलेसम्मको यहाँसम्मको बाटो चाहिँ एकदम मजाले होइन, दामी छ बाटो चाहिँ। अब यहाँ उकालो हेरौँ कस्तो छ बाटो है। अब ल जाउँ, ग्राभल आयो बाटो, ल ग्राभल बाटो रहेछ यहाँबाट चाहिँ होइन। ग्राभल रहेछ बाटो गाइजले हेर्नुहोस् है। पछाडि नि हेर्दै गऱ्यो तिनीहरू आउँदैछ आउँछैन।
पछाडि।
गाडीहरू चाहिँ आएर छ मजाले यतातिरसम्म यार। बाइकहरू सबै प्रायः जस्तो यहीँ राखिरहेको छ त, फेरि राख्नु त
यहीँनिर राखेको बाबाले त्यसो क्या हो,
के के हो।
माथि जाँदैन रहेछ सोध्न। बाइक स्कुटरहरू जन्ती ढोका। यहीँ राखेको रहेछ है।
ए जान्छ जान चाहिँ।
भिडियो पावर
ए
चालेर
बाटो चाहिँ अफ रहेछ है, पुरै अफ चाहिँ। जे होस् पानी झरीमा आयो भने चाहिँ अलिक गाह्रो हुने रहेछ यतातिर चाहिँ। बाटो चाहिँ यस्तो रहेछ है, ल हेर्नुहोस् है। जस त्यति गाडीहरू नहिँदो रहेछ नि त, त्यही भएर हिलो सिलो चाहिँ त्यति धेरै छैन है। जे होस् हामी टाइमिङ चाहिँ जे होस् एकदम टाइमिङले आएछ आउनु चाहिँ। एउटा चाहिँ त्यहाँ तल हो कि हो जानुपर्ने होला होला, त्यो चौर एउटा हो
त्यो सिँढी सिँढी हिँडेको देखेको थिएँ मान्छेले।
होइन।
हो मान्छेहरू पनि रहेछ।
अँ त्यहाँबाट हामी जाँदाखेरि यहाँबाट जानु पऱ्यो तल अहिले नि बाइक लिएर चाहिँ यहाँबाट जानु पऱ्यो
कहाँबाट फर्केर?
होइन। तल जाँदाखेरि अहिले बाइक लिएर अनि पछि ढुङ्गाको चाहिँ कता यता कता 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 छ हेरौँ ढुङ्गा चाहिँ।
अँ मान्छेहरू रहेछ त हौ। ढुङ्गा चाहिँ तल छैन, यहाँ माथि नै हो।
अँ माथि हो ए तल जाउँ न पहिला ल त्यसो भने।
के थाहा त नि।
जस्तो अब हामी कसैलाई थाहा पनि छैन नि त, अनि त्यो म्यापहरूतिर पनि राम्रोसँगले देखाएको पनि थिएन है। त्यही भएर चाहिँ अब के हो कसो थाहा हुँदैन नि त, मान्छे त्यति भेटिँदैन फेरि कहाँबाट जाने के हो भनेर। अब यहाँबाट हामी सायद यहाँबाट तल जाने हो बाटो हो होइन, तल जाने चाहिँ होइन।
आए यस्तो बाटो जान्छ कि
तल जाउँ क्या पहिला है, तल जाउँ पहिला हो। ल अब यहाँबाट खोइ
ऊ त्यहाँ मान्छे रहेछ नि, कराउ न।
कहाँबाट कराएको हुन्छ बाटो चाहिँ डेन्जर रहेछ गाइज है। गइरहेको छ त गाडी बाइकहरू त लगिरहेको रहेछ त नि।
भए पनि हिँड्ने आँटेको त हुन्छ। हिँड्दा हिँड्ने भनेको बाइकमा के हिँड्ने।
के भन्दैछ,
त्यहाँ
के भन्छ अरे,
सक्यो बाटो।
के भनेको?
घुम्न जानुको लागि रिसोर्ट होला खै तल चाहिँ,
हजुर
तल चाहिँ रिसोर्ट होला खै हामी तल चाहिँ।
करुण आउँदैछ। बाटो चाहिँ त्यहाँसम्म पुग्नुलाई चाहिँ डेन्जर रहेछ गाइज होइन। अर्को बाटो पनि थिएछ किन उताबाट। के ढुङ्गा अरे
जन्ती ढुङ्गा।
सुन्नु, त्यो जन्ती ढुङ्गा कता जान्छ हौ? यही तल हो, त्यो डाँडा पनि यही हो। बाटो एउटा मात्रै, अरू छैन है। अहिले फर्किँदै बाटो फर्किनु पऱ्यो है।
हाम्रो त यो ओह्रालो बाटो रहेछ, नसक्ने हामी यतै फर्क्यौँ।
ए तपाईँहरू फर्स्ट टाइम आएको हो? ए उता सक्दैन जान बाटो बाइक लिएर?
सिङ्गल त सक्छ होला तपाईँहरूले, मैले चाहिँ नसकेर फर्केँ।
ए कति टाढो छ यहाँबाट?
कता ढुङ्गा पुग्न यही हो जन्ती ढुङ्गा त, यहाँबाट उतै निस्किनु भयो चाहिँ बाटो सानो
यहाँ हजुर हिँड नि हिँड, के भयो? हँ
भिडियो चलाउनु भएको कि नै भनेको
भिडियो चलिरहेको छ ल हिँड। बाटो चाहिँ अफै छ, डेन्जर छ बाटो चाहिँ होइन। आउनलाई चाहिँ यस्तो बाटो हुँदै आउनुपर्छ गाइज आउन चाहिँ है। जो चाहिँ पानी परेको कारणले गर्दाखेरि होला है हिजो। डाँडा चाहिँ यो दाइस ल तल देखिरहेको होइन। अहिले आउँदा चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै पर्छ मलाई। डेन्जर रहेछ क्या हौ? हँ म त सक्दैन लान त्यता त्यहाँ, नसक्ने रहेछ क्या लान त्यहाँ त, कत्रो खाल्टो रहेछ त्यहाँ त पुरै। मैले गरिरहेको छु त भिडियो। अनि मैले सकिनँ ल यहाँबाट लानु तल चाहिँ सक्दैन, खाल्टामा चिप्लिन्छ लात लात मेरो त। अहिले चाहिँ हामी जन्ते डाँडा भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि कस्तो छ भने अहिले चाहिँ पुरै हिजोको पानीले गर्दाखेरि चाहिँ एकदम बाटो चाहिँ एकदम खराब रहेछ है। बाइकहरू आउने चाहिँ आउने, तर ठ्याक्कै पोइन्टसम्म चाहिँ नआउने, अलिक गाह्रै पर्ने लास्टै गाह्रो चाहिँ होइन। अब हामी एकछिन बस्छौँ के छ। अनि अर्को त्यो ढुङ्गा, मेन ढुङ्गा भन्ने ठाउँमा, त्यो ढुङ्गा जन्ती ढुङ्गा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ जान्छौँ। त्यहाँ माथि आउने हो र हामी? वा हावा चाहिँ डेन्जर आउँदो रहेछ नि। मेरो बाइक चाहिँ माथि छ, ऊ यहाँ रहेछ बाइक चाहिँ।
मेरो चस्मा निकालिदिनु।
त्यति भुइँमा राखेको थियो कि यता देखाऊ अब। कस्तो कुरा जन्ती ढुङ्गा अहिले त्यहाँ तलतिर छैन त अनि।
ए होला हौ, के अर्को ठाउँ हो र भेना?
अर्को जन्ती ढुङ्गा नि छ नि त्यहाँ, ढुङ्गा ढुङ्गा भएको। त्यो त डाँडा भयो नि, ढुङ्गा त अर्कै छ नि। ल जन्ती ढुङ्गा भन्ने ठाउँ चाहिँ यो होइन, जन्ती ढुङ्गा डाँडा भन्ने ठाउँ चाहिँ यो होइन। अनि खोइ अब त्यो ढुङ्गा चाहिँ कहाँ छ हामी एकछिनमा खोज्छौँ होइन। डाँडा चाहिँ यहाँ भेट्यौँ हामीले होइन, डाँडा चाहिँ यहीँ छ है। अनि आउँदै हुनुहुन्छ भने बाटो दुईपट्टि बाटो रहेछ। हामी चाहिँ पनौतीको बस पार्कपट्टिबाट आएको, त्यो बाटो आउनु होला, त्यो बाटो सजिलो छ। अर्को बाटो चाहिँ एकदमसँगले अफ, धेरै गाह्रो छ अरे त्यो बाटो नआउनु होइन। आज शनिबार भएर नि फेरि मान्छे त्यति थाहा नभएर हो कि के हो, त्यति धेरै मान्छेहरू चाहिँ आएको रहेछ यहाँ चाहिँ होइन। त्यति धेरै मान्छे देखिएन, एउटै छैन, हामी मात्रै छ यहाँ अहिले चाहिँ। शनिबार हो आज, शनिबार लगभग अहिले 2:30 भयो, खोइ मान्छेहरू एउटा देखिँदैन। त्यति थाहा नभएर हो कि के हो। घुम्न आउँदा हुन्छ यहाँनिर, त्यो रिफ्रेस हुन्छ, हावा नि मस्तले आउँछ है। दामी छ ठाउँ पनि। होटलहरू चाहिँ केही रहेन रहेछ, खानेकुराहरू पसलहरू केही रहेन रहेछ यहाँ चाहिँ, सबै बोकेर ल्याउनु पर्ने रहेछ होइन। यता
घाँस यही चराउँदा हुँदो रहेछ बा।
रेडबुल सेडबुल ल
मजाले खायो मलाई।
ल बा ल, हुन्छ हुन्छ हस् हस्। अन्त नि
त्यो मान्छे
करेन्ट खाऊ, करेन्टले
तपाईँहरू
होइन, त्यो अघि
फेरि
कताबाट आउनु भएको? अघि यतैबाट आउनु भएको?
भेना, मेरो अघि फर्स्ट देखेको त्यो बाले
जुत्ता नि गइसकेको छ यार।
यता बाटो ठिक छ?
भनेको कुरा छैन नि मसँग। बाइकमा त हुन्न सकिन्न।
डाँडा चाहिँ हो गाइज होइन, यहाँ भएको चाहिँ होइन। तलतिर त्यो जन्ती ढुङ्गा भन्ने तलतिर रहेछ होइन, त्यो चाहिँ अहिले सायद छैन रे होइन तलतिर चाहिँ। त्यो पानीहरूले गर्दा के केले गर्दा पुरेको रहेछ। अहिले मेन भनेको चाहिँ हो हेर्ने आउनलाई चाहिँ होइन। यही डाँडा अहिले हेर्नलाई चाहिँ आजै शनिबार हो, त्यति धेरै खै त्यो बाटोहरू यताउता नराम्रो भएर होला सायद, त्यति आएको छैन आउन चाहिँ होइन। तर ठाउँ चाहिँ जस रमाइलो पिस रहेछ। खानेकुराहरू चाहिँ केही पनि पाउँदैन, यसो बोकेर आउँदा हुन्छ खानेकुरा, पानीहरू पनि छैन होइन खानालाई चाहिँ है। राम्रो छ, काठमाडौँबाट नजिकै हो। लगभग त्यस्तै मजाले आयो भने त्यही 1.5 घन्टा 1 घन्टामा मजाले आइने रहेछ यहाँ चाहिँ। त्यस भ्युजहरू चाहिँ दामी छ ल।
अब यहाँबाट निस्किन्छौँ होइन, त्यहाँबाट लगभग अब हामी अघिको बाटो जाँदाखेरि चाहिँ अघि बाटो हल्का हल्का अफ थियो होइन। अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ सुइट पारेर त्यहाँबाट होइन, अघिबाट जान्छौँ। अर्को बाटो पनि छ उताबाट जाने होइन, अरू प्रायः जस्तोहरू चाहिँ उताबाट गइरहेको छ होइन, उता उडा आएको होला नि त, त्यो त्यताबाट गइरहेको छ तिनीहरू चाहिँ। हामी चाहिँ अघिकै बाटो जान्छौँ। एक दुई ठाउँ अप्ठ्यारो छ बाटो चाहिँ, हिजो पानी परेर अलिअलि बाटो बिगाऱ्यो भन्दै थियो होइन, बिगार्न चाहिँ। यस ठाउँ चाहिँ एकदम सही छ, दामी छ, घुम्न आउँदा हुन्छ यहाँ चाहिँ होइन। खानेकुराहरू चाहिँ हल्का यसो बोकेर आउँदा सजिलो हुन्छ, पानीहरू चाहिँ छैन, पानीहरू लिएर आउनु होला होइन बोकेर।